तपाईँको भनाइ के हो? विद्यालय प्रशासनले कुट्न लगाएको हो। यसरी बुझ्नुहोस् तपाईँ, हामीहरूलाई फसाउन खोज्ने। अहिले विद्यालय व्यवस्थापन समिति अध्यक्ष के हेरेर बसेको थियो? उसले स्पष्ट रूपले के भनेको सुन्नु साथीहरू, उसले के भनेको छ स्पष्ट रूपले भने, म यहाँ थिएँ, सरले कुटेको के हेरेर बसेको थियो? विद्यालय व्यवस्थापनको अध्यक्षले, प्रिन्सिपलले मेरो सामने कुट्यो, मैले रोकेँ भनेको छ। किन रोक्यो? टिचरहरूले प्रिन्सिपलको तल रहेर चाहिँ गर्नु पर्दाखेरि किन चाहिँ शिक्षकहरूले ऊभन्दा माथि गएर उसलाई पिटे? त्यो भनिदिनुहोस् न सबै। खालि एउटालाई फसाउने काम, हामीहरू जान्छौँ जेल, केही छैन, जेल जान्छौँ हामीहरू।
फसाउने काम हामी जान्छौँ,
यसरी फसाउने
यो हो नि त कुरा।
घर जाउँ।
ल बस बस, अलि बस।
नै, हामीले कुनै पनि गल्ती गरेका छैनौँ। हामीले चाहिँ आदेश अनुसार काम गरेका छौँ।
प्रश्न आयो कुरो। ल ल
त्यहाँ हामीलाई कुट्न सक्नु सक्ने छैन। त्यसैले हामीलाई
त्यो कुरालाई हामी चाहे त्यो कुरालाई
तपाईँले फसाउने कि हामीहरू बोल्न पाउन सक्दैनौँ, सिधा छौँ भनेर यसरी फसाउने हो?
यार सधैँ चाहिँ यो बयान गर्नुपर्छ त्यहाँ पुलिसमा।
यो फसाउने हामीहरूलाई तरिका। यसमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष एवं प्रिन्सिपललाई कारवाही हुनुपर्छ, टिचरलाई होइन। मैले भने अनुसार त किन चाहिँ पठायो शिक्षकहरूलाई?
हिजो अस्ति भन्नुपर्छ नि।
हो, त्यो भन्दा के हामीहरूलाई फसाउन खोजियो, एकै गरेर फसाउन खोजिया छ।
हिजो अस्ति चाहिँ यहाँ बयान गर्ने
बुझ्यौ कुरो? तपाईँहरूले यसलाई राजनीतिकरण गर्ने।
सधैँ चाहिँ हामीले प्रयास गर्ने, हामीलाई
अहिले खै गुठियारहरू, विद्यालयको जिम्मा मेरो हो भन्ने गुठियारहरू खै? सयौँचोटि फोन गर्दाखेरि विद्यालय जिम्मेवार मेरो हो, कोही अध्यक्ष हुन पाउँदैन भन्ने खै अहिले?
आज।
यसरी टिचर फसाउन पाउँछ कसैले? यो विद्यालयको प्रोटेक्सनको लागि गरे हामीहरूले। प्रशासक के हेरेर बसेको थियो त्यहाँ? अध्यक्ष के हेरेर बसेको थियो? मुख बिरालो जस्तै भागेर जाने त्यति बेला अहिले शिक्षकहरूलाई फसाउने।
कुट्ने बेला कुट्नुहुन्छ, अब झगडा गर्नुहुन्छ।
झगडाको कुरो होइन कि यो।
त्यसो होइन, कुरा के हो भने यसमा कुरा के आयो भनेपछि जिम्मेवारीबाट सबैले पन्छिने हो भनेपछि निकास निस्किन्छ।
बना।
अब व्यक्ति व्यक्तिलाई जिम्मेवार ठहर्याउने भने मैले पनि यहाँ
अनि हामीले के सोचे अब यार?
कसरी यसरी हेर्नु, विद्यालय भन्ने शब्दै प्रयोग गरेको छैन त्यहाँ।
नै, आखिर यार हामीले चाहिँ यहाँ आएर हामीले
यसरी यहाँ टिचरलाई फसाउने, हामीलाई ओभरटेक किन गर्यो? सबभन्दा पहिला जवाब त्यो माग्नुहोस् कि टिचरहरूले ओभरटेक किन गरे?
यही समय बस म हात धोएको।
म ल एकछिन अब व्यक्तिमा जाने हो भने म यो मामिलामा मैले साइन गरेँ।
पानी खाएर बस, अलिकति पानी खाएर। यसरी यहाँ शिक्षकहरूलाई फसाउने।
दुर्गादत्त पाठक, लक्ष्मण भट्ट, हर्कबहादुर जागीले कुटेको हो भनेर अहिले यसमा हामी व्यक्तिमा जाने हो भने है, संस्था यहाँ रहन्छ, व्यक्ति रहला नरहला। यसमा हामीले साइन गऱ्यौँ भने आज राति उनीहरू भाग्यो भने अहिलेदेखि थुन्ने हो। तपाईँहरू साइन गर्ने जान्छन् जम्मै, कानुनको कुरा त्यसरी जान्छ। उनीहरू दोषी भनेर सिग्नेचर आज राति भागिदियो भने विद्यालय प्रशासनले जिम्मा लियो भने प्रशासन विद्यालय यहीँ हुन्छ।
त्यो कुरो बुझ्नुपर्छ नि। कानुनका कुराहरू यहाँ लेख लेख भन्ने यार, हामीलाई यसरी फसाउन खोज्ने के सोचेका छन् यार?
संस्थाको निर्णय, संस्थामा घटेका घटनाहरूको निर्णय यसरी पो हुने हो त।
निर्णय छन् नि यार, जस्ता छन् हामीलाई लुटाउन खोजिएको छ यहाँ।
साइन तपाईँ कसरी गर्नुहुन्छ म्याडम?
हामीलाई।
तिनजना कुट्ने हामी यहाँ साइन गर्नु एउटा कुरा जो निर्णय लेखियो नि, जो अहिले निर्णय लेखियो,
हुन्छ दादा।
लेखिया छैन भने
अब हामी साइन गर्ने पनि जाउँला त्यसरी त।
निर्णय लेखिया छैन त्यो।
रबकै कुरा पनि जो छ नि।